सरकारले भारतमा कार्यरत नेपाली श्रमिकलाई समेट्ने राष्ट्रिय श्रम आप्रवासन नीति 2082 पारित गरेको छ। अब भारत जाने श्रमिकको तथ्याङ्क स्थानीय तहका रोजगार सेवा केन्द्र मार्फत सङ्कलन हुनेछ। यस नीतिले श्रमिकलाई सामाजिक सुरक्षा कोष मार्फत लाभ दिने, सूचना प्रवाह, अधिकार संरक्षण र कानुनी व्यवस्था निर्माण गर्ने लक्ष्य लिएको छ। नेपालबाट भारत जाने श्रमिक मध्ये अधिकांश गरिब तथा न्यून आय भएका परिवारबाट जाने गरेका छन्। उनीहरू प्राय ज्यालादारी, घरेलु कामदार वा चौकीदार जस्ता अनौपचारिक क्षेत्रमै काम गर्छन्। हालसम्म भारतमा रोजगारी गर्ने नेपाली श्रमिकको अवस्थाबारे विस्तृत अध्ययन नहुँदा उनीहरूको कल्याणमा सरकारी हस्तक्षेप सीमित थियो। तर अब नयाँ नीतिले उनीहरूको पहिचान, व्यवस्थापन र पुनः एकीकरण गर्ने बाटो खुलाएको श्रम मन्त्रीले बताएका छन्। 1950को नेपाल भारत सन्धि अनुसार भारतमा नेपाली श्रमिकलाई अधिकार दिए पनि अभ्यासमा कमी भएको भन्दै नयाँ नीति कार्यान्वयनले सुधार ल्याउने विश्वास लिइएको छ।